युनाइटेड अजोड इन्स्योरेन्सका लगानीकर्ताहरूका लागि एउटा निकै ठूलो खबर आएको छ। कम्पनीले एउटा महत्त्वपूर्ण वित्तीय घोषणा गरेको छ जसको असर सीधा लगानीकर्ताहरूमा पर्छ। आउनुहोस्, आज हामी यही घोषणाको हरेक पाटोलाई खोतल्नेछौँ र यसको अर्थ के हो भनेर एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ।
त्यसो भए युनाइटेड अजोड इन्स्योरेन्सका शेयरधनीहरूका लागि अहिलेको सबैभन्दा चासोको विषय के हो त? ल, यो विश्लेषणमा हामी यससँग जोडिएका सबै आवश्यक जानकारीलाई एक एक गरेर केलाउनेछौँ।
सबैभन्दा पहिले मुख्य घोषणाबाटै सुरु गरौँ। कम्पनीको सञ्चालक समितिले हकप्रद शेयर निष्कासन गर्ने बारे एउटा निकै महत्त्वपूर्ण निर्णय लिएको छ।
हो, यो कुरा अब आधिकारिक भइसकेको छ। युनाइटेड अजोड इन्स्योरेन्सले हकप्रद शेयर जारी गर्ने जुन योजना थियो, त्यसलाई अब एउटा निश्चित मितिसहित अगाडि बढाउने भएको छ। भन्नुको मतलब यो योजना अब साँच्चै कार्यान्वयनको चरणमा गइसक्यो। ल, अब यसको अङ्कहरूतिर लागौं। यो हकप्रद शेयर निष्कासनले वास्तवमा नम्बरहरूमा कस्तो अर्थ राख्छ त? आउनुहोस्, यसको वित्तीय पाटोलाई अलिक गहिराईमा गएर हेरौं।
तर अङ्कहरूमा जानु अघि हकप्रद शेयर भनेको के हो त्यो बुझिहालौं। यो भनेको सिधा भाषामा कम्पनीले आफ्ना अहिलेका शेयरधनीहरूलाई नै थप शेयर किन्न दिने पहिलो अधिकार हो र यो प्राय बजारको मूल्यभन्दा केही सस्तोमा पनि पाइन्छ।
कम्पनीले आफ्नो अहिलेको 2 अर्ब 31 करोड रुपैयाँको चुक्ता पुँजीको ठिक 10% बराबरको हकप्रद शेयर जारी गर्ने निर्णय गरेको छ।
अब यो 10%लाई अनुपातमा हेर्ने हो भने यो 10:1 हुन आउँछ। यसको सोझो मतलब के हो भने यदि कुनै लगानीकर्तासँग अहिले 100 कित्ता शेयर छ भने उनीहरूले 10 कित्ता नयाँ शेयर किन्ने अधिकार पाउनेछन्।
कुल निष्कासन हुने शेयर्सको संख्या पनि सानो छैन है। कम्पनीले जम्मा 23,10,000 कित्ता नयाँ शेयर जारी गर्दैछ, जसले कम्पनीको पुँजीको आधारलाई पक्कै पनि थप बलियो बनाउनेछ।
यो स्लाइडमा सबै मुख्य जानकारीलाई एकै ठाउँमा हेर्न सकिन्छ। अनुपात 10:1 छ, हरेक शेयरको अंकित मूल्य 100 रुपैयाँ तोकिएको छ र कुल 23,10,000 कित्ता शेयर जारी हुँदैछ। यो सबै 2.31 अर्बको हालको चुक्ता पुँजीमा आधारित भएर गरिएको हो।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण खण्ड, जसमा हरेक लगानीकर्ताले ध्यान दिनै पर्छ। आखिर यो हकप्रद शेयरका लागि को को योग्य हुन्छन् र यसको समय सीमा के के हो त?
हकप्रद शेयर कसले पाउँछ र कसले पाउँदैन भन्ने कुरा एउटा विशेष मितिले तय गर्छ। वित्तीय भाषामा यसलाई बुक क्लोज भनिन्छ। सरल भाषामा भन्नुपर्दा बुक क्लोज भनेको त्यो कट अफ डेट हो जुन दिन कम्पनीले आफ्नो रेकर्ड फाइनल गर्छ। यसले हकप्रद शेयरका लागि को को योग्य छन् भनेर छुट्याउँछ। त्यो दिनसम्म जो जो शेयर धनी छन् उनीहरूले मात्र यो अवसर पाउँछन्।
अब यो टाइमलाइनलाई एकदमै ध्यान दिएर हेरौँ है। माघ 5 गते सञ्चालक समितिले निर्णय गर्यो, तर लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण मिति हो फागुन 16 गते। हकप्रद शेयरका लागि योग्य हुन लगानीकर्ताहरू त्यस दिनसम्म शेयर धनी भइसकेको हुनैपर्छ, किनकि फागुन 17 गते त बुक क्लोज हुँदैछ।
यो निर्णय त्यत्तिकै एक्कासी आएको भने होइन, यसको पछाडि एउटा स्पष्ट योजना र कारण छ। आखिर कम्पनीले किन थप पुँजी जम्मा गर्न खोजिरहेको छ त? आउनुहोस्, यो निर्णयको पृष्ठभूमिमा के थियो त्यो पनि हेरौँ।
वास्तवमा यो हकप्रद शेयर निष्कासनको प्रस्ताव त कम्पनीको 31औं वार्षिक साधारण सभामा नै पारित भइसकेको थियो। यो भनेको पुँजी बढाएर कम्पनीको वित्तीय आधार बलियो बनाउने र भविष्यका योजनाहरूलाई सहयोग गर्ने एउटा रणनीतिको हिस्सा हो, जुन शेयरधारनीहरूबाटै स्वीकृत भएको हो।
र यो सम्पूर्ण प्रक्रिया पूर्ण रूपमा पारदर्शी र नियमअनुसार नै अघि बढेको छ। कम्पनीले नेपाल स्टक एक्सचेन्ज, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्ड जस्ता सबै सम्बन्धित नियामक निकायहरूलाई आधिकारिक रूपमा जानकारी गराइसकेको छ।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोचेर यो विश्लेषणलाई बिट मारौं। यो 10% हकप्रदबाट जम्मा हुने नयाँ पुँजीले युनाइटेड अजोड इन्स्योरेन्सको विस्तार, यसका नयाँ योजनाहरू र समग्रमा यसको भविष्यको यात्रालाई कसरी आकार देला त? यो आगामी दिनहरूमा हेर्न निकै रोचक हुनेछ।